कुरा 7 वर्ष अगाडिको हो। अनि पशुपतिमा गएर एकजना साधु बाबालाई सोधेको थिएँ, तपाईँको विचारमा धर्मी व्यक्ति को होला? अनि उहाँले उत्तरमा चाहिँ साधुलाई दान दिने व्यक्ति धर्मी व्यक्ति हो भनेर भन्नुभयो। अनि नेपालमा पनि को चाहिँ जनता असल जनता हो भन्दाखेरि जसले खुरु खुरु ट्याक्स तिर्छ त्यो चाहिँ असल जनता हो भनेर विचार गर्छन्। अनि हो पनि, हामीले चाहिँ नि असल नागरिक भएर कर तिर्नुपर्छ। तर मलाई कहिलेकाहीँ प्रश्न सोध्न मन लाग्ने चाहिँ, दान खानलाई दान दिने मान्छे चाहिने होला, कर खानलाई कर दिने मान्छे पनि चाहिने होला। अनि कर खाने के अरे कर दिन सक्ने व्यक्तिहरू चाहिँ हामी किन जनताहरू किन निकाल्दैनौँ? आहुतिजीसँग मेरो फरक विचार छ, तर आहुतिजीले एउटा शब्द प्रयोग गर्नुभएको छ, मन्त्र बेच्नेहरू र कथा बेच्नेहरू। अनि तपाईँहरू त्यो समुदायमा जुन उहाँले लक्षित गरेको समुदायमा हुनुहुन्छ भने मन नदुखाउनु होला। तर यो चाहिँ व्यक्तिलाई भन्दा पनि, एउटा जातिलाई भन्दा पनि हाम्रो एउटा प्रणाली छ, त्यो प्रणालीमा लक्षित हो। अनि हाम्रोमा त्यो प्रब्लम चाहिँ छ, हाम्रोमा चाहिँ नि हाम्रो दिमाग चाहिँ मन्त्र बेच्ने र कथा बेच्ने समूहले चाहिँ यो दिमागलाई चाहिँ यो मन्त्र र कथा जम्मा गर्ने भाँडोको रूपमा यसलाई प्रयोग गर्छन्, सोच्छन्। तर म आफै पनि नेपालमा जस्तै एसईई दिँदाखेरि मैले दुईचोटि फेल गरेको, थर्ड डिभिजनमा दुःखले पास गरेको, कलेज पढ्न गएको, कलेज पास गर्न नसकेको, अनि फेरि 2011मा अमेरिकामा गएपछि त फेरि खुरुखुरु पास भएको। अनि फरक चाहिँ के देखियो भन्दाखेरि यहाँ चाहिँ घोक्न सक्यो र पास गर्न सक्यो भने तपाईँसँग सिप चाहिएन। त्यहाँ चाहिँ तपाईँको तर्क चाहियो, तपाईँले चाहिँ नि आफ्नो कुरोलाई डिफेन्ड गर्न सिक्नु पर्यो। अनि त्यहाँ त केटो त खुरु खुरु चाहिँ नि डिस्टिङसन आएर पास गरिदिने भइदिने, ए आइदिने। अनि त्यसपछि बल्ल मलाई होस भयो, हामी वास्तवमा त्यो कथाको हाबी चाहिँ रहेछौँ। जस्तै उदाहरणको लागि हामी 10 क्लासका बच्चाहरूलाई यति पेल्छौँ, तिनीहरूलाई तर्साएर दुःख दिन्छौँ। अमेरिकामा 10को 12को कलेजको कुनै पनि परीक्षा मैले चाहिँ यस्तो चाहिँ भोगेको छैन। त्यहाँ खुरुखुरु पढ्ने हो, अनि जाँच सिद्धिएको, त्यो पढाइ सिद्धिएको 2-3 दिनमा चाहिँ नि सरले यसलाई एउटा जाँच भनेर लिनुहुन्छ, त्यो पनि रिसर्च पेपर बुझाउने, अनि त्यसपछि पढेको कुरोमा फेरि आफ्नो एउटा तर्क राख्ने, त्यस्तो किसिमको परीक्षा हुन्छ। तर हाम्रो नेपालमा जस्तो यो सैनिक लगाएर तामझाम लाएर गर्ने किसिमको परीक्षा हुँदैन। त्यसैले हाम्रो यो शिक्षा प्रणाली, यहाँ आएको शिक्षा विधेयक, शिक्षा नियम, परीक्षा प्रणाली, परीक्षा प्रणालीमा गर्ने सबै कामहरू चाहिँ वास्तवमा यो मन्त्र र कथा बेच्ने कुराको हाबी चाहिँ देखिन्छ। हामीले त्यहाँबाट मुक्ति पाउन सकौँ। मैले चाहिँ नि बुझेको छैन यो एसईईमा तपाईँको 6 लाख 7 लाख खर्च किन गर्छन्, मैले अझै पनि जानेको छैन। किन यत्रो गेस पेपर छाप्नेदेखि लिएर यत्रो कोचिङदेखि लिएर यो सबै तामझाम किन गर्नु परेको हो? यो परीक्षा नियन्त्रण कार्यालय नै खारेज गरे पनि हुन्छ क्या। यो अहिले मैले देखेको एउटा इकाइमा 11 जना जति कर्मचारी काम गर्नुहुन्छ, त्यहाँको टोटल खर्च 70 लाख जति देखिन्छ। अनि त्यो 77वटा जिल्लाको पनि गऱ्यो भने थुप्रै खर्च त्यहाँ छ। त्यो बरु छोडिदिएर परीक्षा नै सबै शिक्षकलाई जिम्मा दिए भयो, स्कुललाई जिम्मा दिए भयो, चलिहाल्छ नि। अमेरिकामा चल्छ, बेलायतमा चल्छ, अरू देशमा चल्छ भने नेपाल र भारतमा चाहिँ किन चल्दैन? चल्छ। परीक्षा एसईईमा फर्स्ट डिभिजन ल्याउँदैमा केही नाप्या छ छैन नि। त्यस कारणले 11को परीक्षा स्कुलले दिएर पुग्छ भने, के अरे जहाँ नम्बर स्कुलले दियो भने पुग्छ भने, 8भन्दा मुनिको 9को दिएर पुग्छ भने 10को र 12को किन पुग्दैन? पुग्छ। ओके, त्यसैले नेपालमा हाम्रो दिमाग चाहिँ यो कथा जम्मा गर्ने भाँडो होइन, यो सोच्ने मसिन हुनुपर्छ। हात यो ठगी खाने सिप भएको मान्छेहरू होइन, यो हातमा चाहिँ परिश्रम गर्ने सिप हुनुपर्छ। अनि हामी यो कथा र मन्त्रबाट मुक्त हुन सकौँ, सोच्ने व्यक्तिहरू बन्न सकौँ र कर लिने व्यक्ति खुसी हुनुभन्दा पनि तपाईँहरू कर लिनेवालाहरूले कर घटाउने र अनि देशमा कर धेरै दिन सक्ने मान्छेहरू उत्पादन भयो भने देशको उन्नति हुन्छ। कुरा बुझे मारिदिनु ल, रिस उठेर गाली गर्नुहोला अनि के अरे सेयर गर्नुहोला। तपाईँले हेरिदिनु भयो, धेरै धन्यवाद है त। नेक्स्टचोटि भेटौँला, बाई बाई।